चेरामको यो बिहानमा यहाँलाई स्वागत छ। यात्राको आज मेरो अन्तिम दिन हो। आज कञ्चनजङ्घा साउथको ओक्ताङ भ्यू पोइन्ट पुग्नेछु र त्यहाँबाट म फर्किनेछु।
सेरामबाट ओक्ताङतिर जाँदैछु। आज साउथ कञ्चनजङ्घा बेस क्याम्प पुग्ने उद्देश्य हो, तर मौसम एकदमै खराब छ। बिहान चारैतिर हिउँ परेका पहाड देखिएको थियो, अहिले अँध्यारो भयो। म सधैँ हिँड्ने समयमा उकालो लागेको छु। साह्रै राम्रो थियो यो ठाउँ, तर मौसमले आज मलाई धोका दियो। हिजोदेखिकै यहाँसम्म आइपुगेँ। अब जस्तोसुकै मौसम भए पनि साउथ पुगेरै फर्क्यौँ भनेर उकालो लागेको हो। फर्केर म यहीँ आइपुग्न सक्छु, बाटो राम्रै छ भन्ने मैले सुनेको छु। हेरौँ।
हरिया धुपीका बोटमाथि सेता हिउँहरू छन्। यस्तो लाग्छ एउटा मान्छे बैंसमै फुलेको छ। यो दृश्य हेर्नलाई त रमाइलो छ, तर मैले कल्पना गरेको, मैले खोजेको यो दृश्य होइन। चारैतिर सेताम्मे हिमालहरू हुन्। यस्तै हरियो धुपीको जङ्गलै जङ्गल हिँड्न पाऊँ, तर त्यस्तो सोचे जस्तो भएन। चारैतिर कुहिरो नै कुहिरो छ, कुहिरोभित्र बादल छ। हरिया धुपीका बोटमाथि सेतो हिउँको थोप्रो छ। मैले यस्तो खोजेकै होइन, तर मैले खोजेको जस्तो कहाँ हुन्छ र? प्रकृतिको आफ्नै नियम हुन्छ, ऊ आफ्नै नियममा चल्छ। मैले सोचेको, मैले कल्पना गरेको जस्तो हुने भए त संसार अर्कै हुन्थ्यो। हजारौँ लाखौँ करोडौँ मानिसहरूले आफ्नै तरिकाले सोच्दा हुन्, प्रकृतिलाई आफ्नै तरिकाले बनाउँदा हुन्, आफ्नो अनुकूलता अनुसार। प्रकृति मान्छेको अनुकूलतामा चल्दैन, ऊ आफ्नै नियम र अनुशासनमा चल्छ। म प्रकृतिको अनुशासन र नियम पछ्याउँदै पछ्याउँदै हिँडिरहेको छु ओक्ताङको बाटोमा, जहाँ ईश्वर नाच्ने ठाउँ छ।
सेलेलेको उकालो जस्तो उकालो ओह्रालो चाहिँ होइन यो बाटो, एकदम ठिक्कको बाटो, मजाले हिँड्न सकिने बाटो छ। हिजो राति हल्का हिमपात भएको थियो, तर यो बाटोमा हिउँ पग्लिसकेको छ। बाहिर चाहिँ अलिअलि हिउँ देखिएको छ। अब एक दुई घन्टामा म रामजेर पुग्छु होला र त्यसपछि ओक्ताङ साउथ वेस्ट क्याम्प अरू एक दुई घन्टा। भनेपछि आज म अब 3-4 घन्टामा साउथ वेस्ट क्याम्प पुग्छु। म साउथ बेस क्याम्प पुग्दा मेरो सबै मिसनहरू सकिन्छ। North Kanchenjunga base camp, Phaktalung base camp, Selele pass हुँदै म यहाँ आइपुगेको छु साउथ वेस्ट क्याम्पको लागि र यो नै मेरो अन्तिम गन्तव्य हो। एकदमै रोमाञ्चित अनुभूत भइरहेको छ, किनभने मैले एक्लै यति लामो यात्रा पहिलोपल्ट गरेको हुँ। योभन्दा अगाडि पनि एक्लै यात्रा त धेरैपल्ट गरेको छु, तर यति लामो अग्ला पासहरू कटेर ब्याक टु ब्याक एउटा बेस क्याम्प अर्को बेस क्याम्प गएको थिइनँ कहिले पनि। यसपालि गएँ, एकदम खुसी लागेको छ। एकदमै खर्क टाइपको ठाउँ छ, उकालो छैन। वाउ, कुकुर भुक्दैछ अगाडि, भेडी गोठ हुनुपर्छ अथवा चौरी गोठ केही हुनुपर्छ। वाउ, क्या ब्युटिफुल देखिएको छ यो ठाउँ। हो, के यहाँ लेखिएको छ, एउटा बोर्ड छ, के लेखिएको छ? के एकदम ठुलो टार, ब्युटिफुल ठाउँ रहेछ यो। रामजेर 1 घन्टा भनेको छ। ओके, 1 घन्टामा म रामजेर पुग्ने रहेछु। कस्तो सुन्दर ठाउँ हो, नाइस। सायद यो कुकुरको पाइला होला। ओके।
आकाश निलो निलो हुन थाल्यो। खुल्यो भने त 5 मिनट खोलिदियो नि हुन्थ्यो यार, धेरै पनि पर्दैन थियो। ओके, 5 मिनट खुल्यो भने पुग्यो मलाई।
भनेर हुने भए, मागेर पाउने भए म ईश्वरसँग 5 मिनट मौसम खुलिदियोस् भनेर माग्ने थिएँ। 5 मिनट मौसम खुल्यो भने मेरा आँखालाई पुग्छ, संसार हेरिसक्नेछु 5 मिनटभित्रमा। मेरो संसार ठुलो छैन। कञ्चनजङ्घा ओक्ताङमा उभिएर कञ्चनजङ्घा साउथको पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म हेर्न पाए पुग्छ। म टाढा टाढाबाट आइपुगेको हुँ, धेरै दिनको लम्बेतान यात्रा गरेर यहाँ आइपुगेको हुँ। यसरी हिमाल कुहिरोभित्र लुगिरहँदा मेरो मन साह्रै दुखेको छ।
मौसम यस्तो कुरा हो, कसैलाई हार गुहार गरेर लौ न भनेर पनि नखुल्दो रहेछ। कस्तो अचम्म भने मौसम त पर्खिरहनु पर्दो रहेछ। यत्रो दिन हिँडेर आयो, सधैँ मौसम खुलेको थियो। आज साह्रै हिजो र आज चाहिँ असाध्यै खराब भयो मौसम, केही पनि देखिएन, साह्रै दुःख लागेको छ। किनभने धेरै टाढाबाट समय, पैसा, मेहनत, ऊर्जा खर्चेर आइपुगेको, तर यसरी मौसम नखुल्दा चाहिँ दुःख लाग्दो रहेछ। कसलाई भन्ने, हिजो चेराममा सबै पर्यटकहरू मौसम कहिले खुल्छ भनेर एकअर्कालाई सोधिराखेका थिए। अब यो मौसम कहिले खुल्छ भनेर भन्नै नसकिने कुरा रहेछ, किनभने सोध्नको लागि यहाँबाट नेटवर्क छैन, फोन छैन। नभएदेखि मौसम विभागमा सोधेर थाहा पाउन सकिन्थ्यो मौसम कहिले खुल्छ भनेर। मौसम पर्खेर बसेको धेरै पर्यटकहरू चाहिँ आज चेराममै बस्ने भनेका छन्। मौसम खुलेपछि मात्रै उनीहरू उकालो लाग्छन्। हिजो अलिक धेरै हिउँ परेको भएदेखि, पानी परेको भए बरु मौसम खुल्ने रहेछ। आज भयङ्कर कुहिरो लाग्यो, कता कता खुल्छ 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 जस्तो लाग्छ। ए यतातिर अलिअलि देखियो, अब एकैछिन तलबाट कालो बादल आउँछ, छोपिहाल्छ। बवाल देखिँदैछ यताबाट देखिन त। ओहो कस्तो बवाल देखिएछ, देखिने रहेछ। ओके, यो चाहिँ नाप्साङला पास रहेछ, कञ्चनजङ्घा साउथ जाँदाखेरिको।
बादल छिचोलेर धरतीमा घाम झर्दा मेरो आशाहरू पलाउँथे। टाढा टाढा हिमालको शिर देखिन्थ्यो। म खुसीले रमाउँथेँ, तर यस्तो खुसी धेरै बेरसम्म टिक्दैन थियो। तत्कालै बादल आएर पुरी जान्थ्यो मेरो खुसी।
खुल्यो अहिले, खुल्यो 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 बिस्तारै, आइ खुल्यो। ओहो हिमाल खुल्यो, यो बाटो खुल्दै भइहाल्छ। हो गजब। आम्मामामा, यता चाहिँ ग्लेसियर छ क्यारे त्यो ढिलबाट। हो वाउ, सामान्यमा हिमाल जस कुहिरो लाखापाखा लाग्यो। हिजो मौसम एकदमै खराब भएको थियो। मैले हिजो सेलेलेबाट जे जे देख्नु पर्थ्यो त्यो केही पनि देख्न पाइनँ र राति हिउँ पर्यो माथि सेलेलेतिर र यता अलि यो माथि माथि लेकतिर पानी पनि पर्यो। त्यस कारणले गर्दा मौसम खुल्छ भन्ने आश थियो, तर बिहान उज्यालो भएर हेर्दा चाहिँ मौसम खुलेको थिएन। एकदम डर लागिरहेको थियो, तर अलिअलि अलिअलि गर्दै मौसम मलाई धेरै बेर चाहिएको छैन, एकदमै थोरै बेर 15-20 मिनट बेस क्याम्प पुगेर मौसम खुलिदियो भने पुग्यो। तर तलबाट बादल उठ्दैछ। यो पारीको डिल कट्ने बित्तिकै ग्लेसियर छ र त्यो पारी सिधा हिमाल हो। हिजो हिउँ परेकोले गर्दा यो टाकुराहरू पनि हिमाल जस्ता देखिएका छन्। ओके, एकदमै राम्रो र सुन्दर देखिएको छ। बिहानको 9 बज्न लागेको छ। म बिहान 6 बजे हिँडेको, अब म रामजेर आइपुग्न लागेको छु। रामजेर 4700 प्लस हाइटमा रहेको ठाउँ हो। रामजेरबाट अनि 4600 हाइट होला रामजेर, 4700 प्लस चाहिँ ओक्ताङ कञ्चनजङ्घा साउथ बेस क्याम्प हो। हो हो,
कञ्चनजङ्घा साउथ ओक्ताङ भ्यू पोइन्ट जाँदा मौसम सोचे जस्तो भएन, तर ठाउँ सोचेभन्दा राम्रो भेटेँ। चारैतिर हिमालै हिमाल, बीचमा खर्क, सानो पोखरी, सानो नदी, ध्यानमग्न चरिरहेका चौरीहरू। यस्तो लाग्थ्यो यो स्वर्गको एउटा टुक्रा हो जुन धार्मिक कथाहरूमा मैले धेरैपल्ट सुनेको छु। यो यस्तो ठाउँ हो जो फिक्सनहरूमा मैले पढेको छु, जो सुन्दर काव्यको बिम्ब हो। यो अनुपम प्राकृतिक सौन्दर्यमा आइपुग्दा मन त्यसै त्यसै हर्षित भएको छ। यहाँ आइपुग्दा जीवनका अनेकन उदासी भुलेको छु। मेरो मनमा खुसी नै खुसी आएको छ। खुसी भेट्नु चान्चुने कुरा होइन, मन खुसी हुनु चान्चुने कुरा होइन। क्षणिक नै किन नहोस्, यस्तो ठाउँमा आइपुग्दा असाध्यै धेरै खुसी होइन्छ। यही खुसी पछ्याउँदै पछ्याउँदै म प्रत्येक वर्ष हिमालतिर पुग्छु।
रामजेर आइपुगेको छु। अघि खुलेको हिमाल आधी जति छोपिन थालिसकेको छ। अब म यहाँ पनि यहाँ रामजेरमा खासमा खाजा खानुपर्ने थियो, भोक लागेको छ। मैले यो खाजा त बोकेर आएको छु। म Oktang base camp, Kanchenjunga south base camp पुगेर खाजा खाने निर्णय गरेको छु। मैले सुनेअनुसार यहाँबाट ओक्ताङ मेरो अन्तिम गन्तव्य पुग्न 1.5 घन्टा लाग्छ। म 1.5 घन्टासम्म लगातार हिँडेर ओक्ताङ बेस क्याम्प पुग्छु र त्यसपछि फर्किन्छु। आज मैले हिमाल त राम्रो देख्न पाइराखेको छुइनँ, तैपनि बिहानै म फर्किन लागेको थिएँ चेरामबाट। हिजो चेराम बसेको थिएँ। चेराम बिहान उठेर हेर्दा मौसम असाध्यै धेरै बिग्रिएको थियो, चारैतिर ड्याममा बादल लागेको थियो। सोचेको थिएँ यहीँबाट फर्किन्छु, हिमाल देखिँदैन भने। जुन अगाडि देखिएको हिमाल छ यो चाहिँ राथुङ हिमाल भयो। अनि यतातिरको यो यिनीहरू कोक्ताङ, उ त्यो बादलले छोप्न लागेको चुच्चो एउटा अन्तिम देखिएको छ।
तलको चाहिँ कोक्ताङ। बादल छोप्न लाग्यो।
अनि यतातिर पिक छैन, यो सबै टाकुराहरू हुन्।
यहाँ छैन पिक, छैन। त्यो माथि काब्रुको छ, 3 र 4 देखिन्छ, 3 4 काब्रु
ओके, काब्रु, यतातिरको काब्रु त्यो के 3 4। यो अग्लोलाई के भन्नुभयो हजुरले?
रातो
राथुङभन्दा यतातिर हिउँ जमेकोलाई काब्रु, काब्रु 1 2 3 4 छ।
काब्रु
ओके, अब ए 3 ए ओके, यो चाहिँ बेस क्याम्प नै माथि उठ्ने ओक्ताङ नै पुग्नुपर्छ कञ्चनजङ्घा हेर्न चाहिँ है।
3 र 4 देखिँदैछ। त्योभन्दा माथि चाहिँ कञ्चनजङ्घा सुरु हुन्छ। कञ्चनजङ्घा देख्नलाई चाहिँ खुल्यो भने यहाँ माथिबाट 45 मिनट जति यहाँबाट हिँडेपछि देखिन्छ।
ए ओके, तर आज खुलेको छ जस्तो छैन त्यता है।
त्यति क्लियर छैन, अलिअलि खुल्दै अलि यस्तै यस्तै देखिँदैछ, यस्तै आधी आधी।
ए हेरौँ, छिटै जाउँ बरु खुलिराखेको बेलामा है। अहिले आएर खाना खाउँला बेस क्याम्प। मैले फेरि सोचेँ, मैले अप्ठ्यारो सेलेले पास कटेर आइपुगेको छु। यहाँ भिरको बाटो छिचोलेर नर्थ बेस क्याम्प पुगेको छु। अब यति नजिकै आइपुगेपछि किन फर्किने भन्ने सोचेर म चेरामतिर लागेँ। नर्थ बेस क्याम्पभन्दा साउथ बेस क्याम्पबाट देखिने भ्युज एकदमै सुन्दर देखिँदो रहेछ। यहाँबाट अद्भुत नजिकै हिमाल देखिन्छ। हुन त साउथबाट पनि नर्थबाट पनि देखिन्छ, तर साउथबाट मलाई अझै सुन्दर लाग्यो। मुख्य कुरा त यो नागी नागीको बाटो हिँड्नु पर्दो रहेछ। विशाल नागीको बाटो, भिड छैन, पहिरो छैन र व्यापक मात्रामा ठाडो उकालो पनि छैन। बाटो एकदमै सजिलो छ नर्थ बेस क्याम्पभन्दा साउथ बेस क्याम्पको लागि। एकदमै सजिलो बाटो भएकोले गर्दा जो कोही पनि यहाँ आउन सकिन्छ। अब हिमाल चाहिँ कुन कुन हो, मलाई लाग्छ अगाडिकै कञ्चनजङ्घा हुनुपर्छ, एकदम अग्लो छ। अब यता यस्तो सबै पिकहरू टाकुराहरू हिजो हिउँ परेकोले गर्दाखेरि यी टाकुराहरू पनि, काला टाकुरा पनि सेता देखिएका छन्। के रामजेर आइपुग्यो, फर्केर आएर मात्र म यहाँ खाजा खानेछु। जुन अगाडि देखिएको हिमाल छ यो चाहिँ राथुङ हिमाल भयो। अनि यतातिरको यो यिनीहरू कोक्ताङ, उ त्यो बादलले छोप्न लागेको चुच्चो एउटा अन्तिम देखिएको छ।
तलको चाहिँ कोक्ताङ बादल छोप्न लाग्यो।
अनि यतातिर पिक छैन, यो सबै टाकुराहरू हुन्।
यहाँ छैन पिक, छैन। त्यो माथि काब्रुको 3 र 4 देखिन्छ।
ओके, काब्रु, यतातिरको काब्रु त्यो के 3 4।
3 4 काब्रु
यो अग्लोलाई के भन्नुभयो हजुरले?
रातो
राथुङभन्दा यतातिर हिउँ जमेकोलाई काब्रु, काब्रु 1 2 3 4 छ।
काब्रु
ओके, अब ए 3 ए ओके, यो चाहिँ बेस क्याम्प नै माथि उठ्ने ओक्ताङ नै पुग्नुपर्छ कञ्चनजङ्घा हेर्न चाहिँ।
3 र 4 देखिनेछ। त्योभन्दा माथि चाहिँ कञ्चनजङ्घा सुरु हुन्छ। कञ्चनजङ्घा देख्नलाई चाहिँ कुर्यो भने यहाँ माथि 45 मिनट जति यहाँबाट हिँडेपछि देखिन्छ।
ए ओके, तर आज खुलेको छ जस्तो छैन त्यता है।
त्यति क्लियर छैन, अलिअलि खुल्दै अलि यस्तै यस्तै देखिँदैछ, यस्तै आदि आदि।
ए हेरौँ, छिटै जाउँ बरु खुलिराखेको बेलामा है, अहिले आएर खाना खाउँला।
हिमालतिर हिँडिरहन्छु तर हिमालको नाम थाहा पाउँदिनँ। सहर बजारको जस्तो यतातिर होर्डिङ बोर्डहरू हुँदैन नाम थाहा पाउनको लागि। स्थानीयहरूलाई सोध्नुपर्छ, रुचि छ भने सोधीखोजी गरेर नाम थाहा पाउनुपर्छ। कतै कतै मलाई रुचि लागेको बेला म हिमालको नाम, ठाउँको नाम सोधिरहन्छु स्थानीयहरूसँग। यसरी सोद्धा स्थानीयहरूसँग गफ गर्ने मेलो पनि हुन्छ। म ओक्ताङ आइपुग्न लागेँ। म सँगसँगै आकाशभरि बादल आएर कञ्चनजङ्घालाई छोपिगयो। दुःख त लागेको छ, तर मेरो दुःख बादलले बुझ्दैन। आकाशबाट बादल हट्दैन, कञ्चनजङ्घालाई लुकाइराखेको छ। जसरी लुकाउँछ कुनै धनी मानिसले बहुमूल्य खजाना। धेरै दिनको यात्रापछि म अन्तिम गन्तव्य ओक्ताङ आइपुगेँ।
महत्त्वपूर्ण कुरा चाहिँ ओक्ताङ किराँत धर्मावलम्बीहरूको एउटा पवित्र तीर्थस्थल रहेछ। केही किराँत धर्मावलम्बी साथीहरू तीर्थको लागि यहाँ आइपुग्नु भएको थियो र हिजो मेरो भेट भएको थियो। सामुन्नेमा कञ्चनजङ्घा हिमाल छ भन्ने कुरो मलाई थाहा छ, एकदमै सुन्दर देखिन्छ भन्ने पनि थाहा छ, तर मौसम यस्तो खराब छ कि केही पनि देखिएको छैन। बादलको घुम्टोभित्र लुकी बसेको छ कञ्चनजङ्घा। तल ग्लेसियर छ र यो ढुङ्गै ढुङ्गा हुँदै म त्यो भ्यू पोइन्टसम्म पुग्नेछु जुन हो ओक्ताङ। यो तल कञ्चनजङ्घाको एकदमै ठुलो ग्लेसियर छ। सामुन्नेमा छ कञ्चनजङ्घा, तर बादलले छोपेको छ, केही पनि देखिएको छैन।
ओक्ताङ आइपुगेको छु। कञ्चनजङ्घा बादलभित्र लुकेर बसिरहेको छ। वर्षौं पहिले एकतर्फी प्रेमिकालाई बाटोमा कुरेर बसिरहे झैँ मैले कञ्चनजङ्घा ओक्ताङमा बसेर कुरिरहेको छु। कतिखेर बादलले आकाश छाडिदिन्छ र म कञ्चनजङ्घा हेरौँ भनेर। यो अद्भुत दृश्य देख्नको लागि म लालायित छु, तर बादलले मलाई धोका दियो।
बादलभित्र लुकिबसेको कञ्चनजङ्घा हेर्न म मात्र होइन, धेरै यात्री यहाँ आइपुगेका थिए। केही किराँत धर्मावलम्बी तीर्थयात्री पनि यहाँ आइपुगेका थिए। मलाई उनीहरूले ओक्ताङ तीर्थबारे निकै कुरा बुझाए। यसरी यात्रा गर्दा बाटा बाटामा भेटिने कैयौँ मानिसले धेरै कुरा बुझाइदिन्छन्।
यो जुन देखिएको दृश्य
हजुर,
16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द उहाँले यो स्थापना गरिराख्नु भएको हो। यहाँ के जनविश्वास छ भने विश्व मानव जातिहरूले आफ्नो धर्म माने तापनि यो स्थलमा आएर आफ्नो मनोकाङ्क्षा आफूले मागेको सोचेको पुरा हुने थलो पनि हो र त्यो विश्वास पनि भइराखेको छ र हुँदै पनि आएको छ। र अहिलेसम्म यो ओक्ताङ अर्थात् माङलाङ, माङलाङ भनेको माङ भनेको ईश्वर, लाङ भनेको नाच्ने ठाउँ, ईश्वर नाच्ने ठाउँ भन्ने हुन्छ।
के छ यो चाहिँ? हजुर, के
यो विशेष गरेर सबैभन्दा धेरै गहिरो तरिकाले किराँतीहरूले विशेषता हामीलाई र अहिलेसम्म दुनियाँमा मानिसहरू भौतिक र आध्यात्मिक पक्ष भए तापनि दुवै पक्षबाट लिने यो एउटा आध्यात्मिक क्षेत्र पनि हो र टुरिज्म क्षेत्रको लागि अर्थात् यो क्षेत्र प्राकृतिकको लागि पनि एकदमै राम्रो थलो अर्थात् राम्रो ठाउँ। र यहाँ यो घन्टीहरू चाहिँ सकेसम्म हामीले बुझेअनुसार नछुइदिन नबजाइदिन पनि हामीले त्यो बुझेका छौँ। यहाँ जब यो घन्टीहरू यहाँको त्रिशूलहरू अर्थात् यहाँको घन्टीहरू केही छुन थाल्यो भने केही समयपछि अँध्यारो हुने, चाहिँ कुहिरो लाग्ने, आफूले भने जस्तो यहाँ बस्न नपाइने, यो स्वयं मैले आफै पनि भोगेको छु। आजभन्दा करिब 3 वर्ष अगाडि आउँदाखेरि मैले यो भोगेको, त्यही भएको कारणले मैले पनि यहाँ आएँ तर दर्शन गरियो। यो थलो एकदम सुन्दर सुन्दर छ। जो कोही सक्नुहुन्छ एकचोटि हाम्रै नेपालमा रहेको यो कञ्चनजङ्घा क्षेत्रमै पर्छ।
चेरामबाट अघि पछि हुँदै आइपुगेका यी तीर्थयात्रीहरूले मलाई ओक्ताङको धार्मिक महत्त्वबारे बुझाए। त्यसपछि उनीहरू लामो समयसम्म यसरी ईश्वरको प्रार्थना गरेर ओक्ताङमा उभिरहे। धर्ममा आस्था राखेर आउनेहरूको लागि यो धार्मिक पदयात्रा हो। यो पदयात्रा तिम्बुङ पोखरीबाट सुरु भएर ओक्ताङ हुँदै फाक्तालुङसम्म जाने रहेछ। प्राकृतिक सौन्दर्य हेर्न आउनेहरूको लागि पनि यो सुन्दर गन्तव्य हो।
मेरो पछाडिपट्टि चाहिँ कञ्चनजङ्घाको पाउदेखि शिरसम्म देखिन्थ्यो, तर मौसम असाध्यै खराब भयो र केही पनि देखिएन। एकदमै दुःख लागेको छ। धेरै टाढाबाट धेरै दिन लगाएर खासमा यही कञ्चनजङ्घा हेर्न आइपुगेको, तर कञ्चनजङ्घा देखिएन। देखिन्छ कि भनेर पर्खिएर बसिराखेको छु। हेरौँ केही समय। ल हुन्छ है त, ल खुसी लाग्यो भेट भयो।
धेरै खुसी लाग्यो। जस मैले पनि प्रमिस गरिरहेको छु, जस हेरिहाल्यो भने अब।
सँगसँगै आएकाहरू फर्किए। म मौसम कुरेर बसिरहेँ। निकै बेर भयो, मौसम खुलेन। अब म पनि फर्किएँ। मेरो एउटा लामो र सुन्दर यात्रा पुरा भयो। औधी खुसी लागेको छ। मेरो यात्रा पुरा भयो। तपाईँले सबै श्रृङ्खला हेर्नुभयो होला। मैले बीचबीचमा कञ्चनजङ्घा साउथ बेस क्याम्प भनिरहेँ। ओक्ताङ आएपछि थाहा भयो कञ्चनजङ्घा साउथ बेस क्याम्प त यहाँबाट धेरै टाढा रहेछ, जुन ग्लेसियरको बाटो हिँड्नु पर्दो रहेछ, जुन क्लाइम्बिङ गाइड बिना जान असम्भव रहेछ। कोही पनि जाँदा रहेन रहेछन् म जस्ता यात्रीहरू त।